सदीक्षाको फेयरवेल भएको अरे आज चाहिँ। हेरौँ, यस्तो छ यो चाहिँ। यता यता हेर्न, रङ रङै रङ लगाइदिएछ नि। फेयरवेल भएछ आज यसको सदीक्षाको चाहिँ। 10 पे गर्न आँटेको नि त, त्यही भएर फेयरवेल। गाइस, सदीक्षाको फेयरवेल भएछ है, देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो छ हौ, यस्तो यस्तो। ए, मेरो पालीमा चाहिँ यस्तो होइन कि, मेरो पालीमा चाहिँ यस्तो दिएको थिएँ होइन, यस्तो। यसको पालीमा चाहिँ यस्तो अरे। अब यहाँ राख्नु दुइटा, यहाँ यस्तरी कि त यहाँ यस्तरी। कसको राम्रो छ? हाम्रै राम्रो छ नि। यस्तो सबैजना भएको आएको छ। यसको त हेर्नु, यहाँ यस्तो छ। यो कहाँ राख्ने हो? आजदेखि सदीक्षा पनि अब लाखापाखा लाग्दैछन्, खेदाइँदैछन् सरले, लाखापाखा लगाइँदैछन्। ओ, तिमीहरूको इक्जाम कहिलेदेखि हो? भोलिदेखि? ल गाइज, 10 जना मात्रै हो क्या?
नौजना।
नौजना। हाम्रो पालिमा 10 जना थियौँ। करेन्ट फिल्ममा यो 10 माल।
कहाँ हो 10?
ऊ यहाँ। बिदाई। आज चाहिँ आमा रुनुहुन्न? रुनुहुन्न आमा? आमा रुनुहुन्न? आमा रुनुहुन्न? मेरो पालिमा त रुनु भएको छ। फेयरवेल भएको कति रुनुहुन्छ, 10 पास गरेर आइ भनेर रुनु पो हुन्छ त, के भयो त? हाँस्दा हाँस्दा नि म त छ्या। उयो के भन्छ, मेरो पालिमा चाहिँ के, म पनि यस्तै गरेर आएको नि त। फेयरवेल दिएको त रुनु पो हुन्छ आमा त। यसको पालिमा चाहिँ रुनुहुन्न रहेछ। नौजना। यो चाहिँ मेरो खदा है, यहाँ नै एउटा।
यो घाँटीमा नि याकेर नि, हेर्न यहाँ। अझै यहाँ बाँधेपछि त यहाँ पुग्छ।
रुए।
अनुषा त गीत बजाउँदै हेर, सुरुमा गीत लगाउँदै हुन्थ्यो नि लुई।
को?
अनुषा।
पदम सर।
पदम सर।
आमा चाहिँ रुनुहुन्न भनेको। आमा रुनु भएको थियो मेरो पालिमा।
एउटा बुक भन्नुभएको थियो।
यो मुखली सबै लाग्यो।
आमा रुनु भयो आमा। के अरे आमा?
इक्जाम पास गर्ने।
आमा के अरे? आमा रुनु भएछ गाइज, रुनु भयो। रुनु भयो आमा। आमा चाहिँ जहिले रुनु आउँछ। 12 पास गर्दा चाहिँ रुनु भएको थियो त, एसईई पास गर्दा चाहिँ, ए, एसईईको फेयरवेल हुँदा चाहिँ रुनुहुन्छ है। के भयो अरे आमा?
ए, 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 झन्डै बिर्सेछु मैले।
के?
बन्द गर त। पहिला बन्द गर।
आँखाभरि आँसु आयो। गुड मर्निङ, नमस्ते, welcome, welcome to my channel again. So फेरि पनि म आइसकेको छु हजुरहरूको सामने एउटा नयाँ भिडियोको साथमा साथीहरू। सो देख्न सक्नुहुन्छ के? के? म छैन। मैले एउटा। अँ, नै। एउटा दे, एउटा दे। तिनवटा हो, मलाई थाहा छ, दे मलाई एउटा।
के
चाहिँ?
चोकोबन।
कसले ल्याएको?
मैले ल्याएको नि।
भित्र चाहिँ खा। कस्तो त्यो मिठा फोटो पठाउन आऊ भनेको त।
फेयरवेल भएको अरे यसको आजै। आजदेखि यसको स्कुलको अन्तिम दिन, लास्ट डे अफ। आमा चाहिँ यहाँ यसरी फेयरवेलको दिनमै के हो? दिनु न त, दिनु न त पैसा। मसाउनु छैन त। खुत्रुकेमा हालेको छु।
रोटी खाएर, रोटी पकाएर खा।
फेयरवेलको मिठाईहरू छ, त्यसले अब पार्टी दिने नि त आमा त। पार्टी दिने।
पहिला त्यो भिडियो हेर्नु हुँदैछ हौ, कस्तो?
किन?
तेरो भिडियो।
सो गाइज, म चाहिँ आज मम्मीले यहाँ दबाई खाएको देखाउन आँट्दैछु होइन। मम्मीले चाहिँ हातमा यी फेटा बाँधिसकेको छ। अस्ति घाउ देखाउँदै हुन्थ्यो नि, अब सबै सरङ सरेर केही छैन। खास चाहिँ के भन अरे मम्मी?
ब्याक्टेरिया भन्ने हो, किरा अरे। भाइरस अरे हो।
भाइरस होइन, किरा चाहिँ भनौँ न।
किरा।
पानी पुरै तातो होला। अब चाहिँ हेर्नु है गाइज, हाम्रो मम्मीले चाहिँ कसरी खान्छ दबाई। अब मकै दबाई जसरी पनि खान्छ ऊ। हेर्नु है ऊ। निलिहाल्नु न घ्वाट्टै के मम्मी, पानी हालेपछि स्वात्तै जान्छ। टोक्नु भइसक्यो। ऊ। यस्तो माथि फर्किनु न, माथि हेर्नु न, ऊ, ऊ, चपाएको हेर्नु त।
दाँत भइरहेको होला हौ। छ्या,
नखरा नै उत्रे।
यत्रो यत्रो दबाई चाहिँ साथीहरू हाम्रो मम्मीको चाहिँ।
यता त्यो सबैलाई
तपाईँले अस्ति दबाई खाएको देखाइदिन्छु भनेको थियो नि त, मैले देखाएँ कि देखाइनँ त ज्ञान है। यी हातमा घाउ भएको चाहिँ यसरी
कसलाई हो?
युट्युबमा हाल्छु नि। अब के हुन्छ र हाल्दा? यहाँनिर यस्तो यस्तोमा घाउ निक्लेको थियो।
नहाल नहाल नहाल, बेकार माइजूहरू सबैजनालाई त्यो भयो भने
के गर्नु बेकारमा हौ, भोलि पर्सि हेर्दाखेरि अब यस्तो भएको थियो भन्ने हुँदैन तपाईँलाई? के गर्नु हुँदैन। हेर्नु न माइजूहरूले यस्तोमा घाउ भएको थियो, यहाँ पनि निक्लिएको छ नि, यहाँ पिलो यस्तै निक्लिरहेको छ क्या मम्मीको चाहिँ।
केही हुँदैन। आमालाई टेन्सन हुन्छ।
मम्मीले चाहिँ अब अनेक खानाको साबुनहरू
बाबाले पनि उयो गर्नुहुन्छ, के गर्नुहुन्छ, बाबाले पनि उयो गर्नुहुन्छ, पर्दैन हौ, नगर्न बुझ्यो हुँदै पर्दैन, टेन्सन हुन्छ भने।
के अरे यो केही पनि हुँदैन हौ यति मुला बाबा। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ यत्रो ठुल्ठुलो डोको बोकेर सिमी बोक्नुको लागि। यता मम्मी हुन्छ यत्रो यत्रो सिमी बोक्दै हुन्छ। तपाईँहरूलाई मम्मीले चाहिँ के को दबाई खानुभएको भनेर पुरा उयो भइरहेको होला होइन। पख्नु एकछिनबाट म तपाईँहरूलाई देखाउँछु यहाँ गएपछि। आज चाहिँ सदिक्षाको फेयरवेल भएको दिन, अनि हामी चाहिँ कुरा गर्दै जाँदै थियौँ क्या, अनि त्यही भएर हाम्रो चाहिँ होइन साथीहरू, मैले चाहिँ सिमी, हामीले चाहिँ सिमी उयो भइसक्यो होला भनेर मक्ख परेको थियो। अझै पो छ अरे यो मण्डल कित्तामा त अझै पो सिमी छ अरे। सो हामी चाहिँ त्यही अब आज घाम लागेको थियो नि, त्यही भएर सिमी काटेर बोक्दैछौँ। सो देखिहाल्नु हुनेछ। अब तपाईँहरूलाई याद पनि भइसक्यो होला हाम्रो मण्डल कित्ता भनेको कुन हो भनेर होइन। सो अब चाहिँ हामी खेतमा जाँदैछौँ मम्मी र म। यत्रो ठुल्ठुलो डोकोमा अब पुरा भरिभरि ल्याउनु पर्ने हुन्छ।
अनि आज घर नजाने?
ल
ल है माइला, ल
ल ल
बाउले दुध पुऱ्याएर आइपुग्ने बेला हुन आँट्यो, माइलाको डोको भरिएको छैन। अङ्कलले कति खेप डोको भरेर ल्याउनु सक्नुभयो, माइलाको डोको भरिएको छैन। हजुर, त्यही र त काम सकेर डोको भरिएको छैन।
गाइज, मम्मी यो के हो? यो जौ हो? के गर्नुपर्छ यसले चाहिँ?
के गर्नु अब, घाँस
खाना चाहिँ
बिउ पकाएको हौ।
पकाएर चाहिँ के गर्नु? घाँस मात्र हो कि खाना पनि हुन्छ मान्छे?
के हो बिउ आगोलाई छोड्नु
घाँस मात्र हो कि के हो? साथीहरू म तपाईँहरूलाई हाम्रो सिमी देखाउँछु ल। उहाँ नै यो सिमी हो, यो पुरै सिमी हो यो। मम्मी यो पनि हाम्रै हो। राम राम राम, एउटा गोराको सिँगै रहेछ। मान्छेहरूले कस्तो चाहिँ गर्छन् क्या, म यही मान्छे सोच्छु। सिमी बोक्न मान्छेले चाहिने जति गर्नुपर्छ कि आफूलाई चाहिए जति गर्नुपर्छ, धेरै किन गर्नु? यहाँ त यत्रो यो यत्रो यति सबै यो यति सबै रोपेर कसले खान्छ यत्रो दाल?
बजारले।
लु बेच्नकै लागि चाहिँ यति दुःख गर्नु पर्ने, त्यही पनि 200 रुपियाँमा। अब चाहिँ हामी ट्याङ्को ट्याङ्की यसरी उठाउँदै, मम्मीले उठाउँदै, अब उठाउँदै ट्याङ्को ट्याङ्की हाल्नुपर्ने हुन्छ, अनि घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यता मम्मी उठाउँदै हुन्छ। आफूले चाहिने आफूले सक्ने पो गर्नुभयो त नि, नसक्ने किन गर्नु? यत्रो दुःख भएन। अब अर्को पालिदेखि चाहिँ म बेलैमा, अबदेखि चाहिँ म यहाँ रोप्नु दिन्न। आफूले खाने पो रोप्ने हो त, यो त अर्को सालको लागि पनि हुन्छ होला बेचिन भने त। साथीहरू म तपाईँहरूलाई हाम्रो चिया बगान पनि देखाउँछु ल। हाम्रो चिया बगान कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु। मैले छोडेर जाँदा त यत्रो यत्रो थियो 6 महिना अगाडि, अहिले त यत्रो यत्रो भइसकेको छ। ए हाम्रो यो चिया बगान हो है साथीहरू यो चाहिँ। ए मम्मी चिया बगान रोपेको कति वर्ष भयो? मम्मी त्यत्रो भयो। हामीले ऊ यहाँनिर गोड्दै गोड्दै उयो हिँडेको अहिले जस्तो लाग्छ। सिमी चाहिँ हेर्नु साथीहरू, पानीले कुटेर यस्तो यस्तो भएछ ओइलाएर। आज चाहिँ घाम लागेको छ नि चट्ट लाएर। अब चाहिँ उठाऊँ हामी। हजुर कसले गर्नु लागेको थियो त्यत्रो? नसकी नसकी होइन, सकेर पो गर्ने हो त, नसकी नसकी किन गर्नु त? म तपाईँहरूलाई हाम्रो मम्मीको हात चाहिँ देखाइदिन्छु ल कस्तो भएछ भनेर। हाम्रो मम्मीले मकै चबाए जसरी दबाई खानुहुन्छ। दबाई के को लागि खानुभएको त्यो पनि देखाइदिन्छु। हेरौँ त मम्मी कस्तो भयो तपाईँको हात।
देखाउनु देखाउनु त।
राम्रो भयो हौ, अब नखर न हौ।
खोइ यी यस्तो भइरहेछ हाम्रो मम्मीको चाहिँ। त्यही भएर दबाई खानुभएको साथीहरू, अर्को हातमा पनि त्यस्तै भइरहेछ। तर पनि यहाँ घरमा बस्नु न, म गर्छु भन्दा पनि मान्नुहुन्न। गरे गरे। अब चाहिँ म मेरो भारी हाल्छु ल।
भयो।
गाइज, आज चाहिँ हाम्रो मम्मीलाई भिडियो बनाउनु लगाएको मैले कस्तो बनाइन्छ देख्छु। आइया, टोको चाहिँ यसरी बोक्नुपर्छ। ए मरे, ओ my God, भारीले मलाई खै दिनु, म बोक्छु ल मेरो भिडियो।
हुन्छ त्यति सजिलै त्यति सजिलै बोको आए त।
ल ल, म कसरी उठ्नु?
लु उठ न, उठ उठ, जोरका उठ।
पक्नु त नि।
ढाड भाँचिएला आयो, उठाइ छिटो।
छोड्नु न त, हात दिनु त। हात दिन, छोड्नु यो सबै।
लु लु लु, उठ न, उठ उठ।
रेडी, 1 2 3।
झन्डै पट्याएर ढाड जाला आएछ भने के धेरै ढेलचुक्रो नगर पर्खि। यो एकछिन नामो छोड्दै तल लागेको छ नामो।
कसरी छोड्छ नाम?
नामो छ न नामो।
पक्नु एकछिन।
के?
गाइज, अब चाहिँ हाम्रो ममको टर्न हो ल। लु बोक्नु, म यो बोक्छु भनेको मान्नु न मम्मी। ल ठेलिदिउँ ल।
भयो भयो भयो
ल ए मम्मीले भारी बोक्नु।
भयो भयो।
अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। म झन् यो मेरो सेफ्टीको लागि ल्याएको अरे। ए उयो भयो तल ख्याप्पै यहाँ पसिरहेछ। यो माथि चाहिँ के आएको होला मुला, दिमाग खराब। अब चाहिँ म एक्लै आउँछु मम्मी एकचोटि। ल मम्मी, लान्छु हौ। त्यति मुला यति पनि यति नै छ।
यता वरिपरि
लु मलाई 1000 रुपियाँ दिइदिनु पऱ्यो है, मैले भन्दैछु म यत्रो भारी बोकेर आएको।
साइकल पनि लगाऊ 150ले।
बुवा दिनुहुन्छ कि दिनु न, भनिहाल्नु छिटो।
त्यही भए पनि यसो अलिकति आयो नि होइन।
ए बुवा भन्नु त,
अरू लाने
यहाँको छ।
यहाँको छ नि अझै।
अर्को पालि चाहिँ जेसुकै होस् कि यो पर खेतमा नरोप्नु नि, मैले भन्दैछु।
हो कि
उहाँ रोप्ने एउटा गरा रोपेको छु लागेर उहाँ पल्लो गरामा। बुवा 1000 पैसा दिनुहुन्छ नि
अरूले ल्याउँदैन
एक भारी? ए अस्ति चाहिँ कति गरेँ मैले त्यहाँ? म त 1000 रुपियाँ चाहियो नि, 1000 पनि 2000 दिनु, यत्रो काम गरेको 2 दिन दिनु, म त चाहियो नि भन्दैछु।
के गरेको
ए अस्ति पानी आएर कसले उठायो यत्रो यहाँ? कसले के लायो?
यसमा रोपेदेखि बोकेदेखि मल बोकेदेखि गणा हेराउने कसले
दिनु बुवा नि, ममलाई पनि दिनु, मलाई पनि दिनु, तपाईँले दिनु, तपाईँले बेच्नुहुन्छ होला नि त नि, तपाईँले बेच्नुहुन्छ कि न? तपाईँले बेच्नु भएको होइन अस्ति? ल्याइहाल्नु यहाँ 1000, एक एक हजार मागिहाल्नु त बुवा, मागी पो हाल्नु त।
किन्ने दाजुहरू लगेन
म जान्छु दिनु।
के भन्छ?
यसैलाई उतापट्टि सार्न पानी
ए म लिएर आउँछु गाइस, म चाहिँ जाँदैछु है, म लिएर आउँछु, दिन्न म लिएर आउँछु।
उता लगाएर सक्दिनँ हौ तैँले।
ए बुवा, मम्मीको त हातमा फेरि अर्को पनि निक्लेछ।
ल्या बोकेर उठ्छ, त्यत्रो सिमी बोकेर उठ्ने खालको किन यस्तो यो डोकामा एक डोका हुन्छ, ल्या न हौ बहिनी ले।
उठ्छु हौ, खै मेरो काम त मैले आउँछु।
हुन्छ।
ए बुवा, मम्मीको त नि यता हातभरि आँखाले आँखा निक्लिरहेको छ नि त, सरिरहेको छ। आमा मलाई 1000 रुपियाँ चाहियो, केही पनि जान्दैन अरू।
मलाई पनि चाहियो नि, कहाँ दिनु?
ए तपाईँले के भन्नुभयो? 6 महिना सकिएर आएपछि दिन्छु भन्नुभयो नि, दिइहाल्नु यहाँ।
ए लु हिँड्न हौ। आम्मामामा, मान्छेले के भन्छन् हौ, यस्तो नि हौ।
जेसुकै भनौँ, के भन्नु, जेसुकै भनौँ, मान्छेले जेसुकै भनौँ होइन गाइस, मान्छे नै साँच्ची मलाई 2000 रुपियाँ चाहियो। यस्तो हुन्छ कि कमाइ त भइहाल्यो। अब मेरो हाँस्नु भनेपछि दिनुहुन्छ कि त्यो हाँस्यो भने चाहिँ त्यसको एन्सर त्यही हो, दिन्छु भनेको। अस्ति 1000 रुपियाँ उडाइदिइहालेँ चक्र जाँदाखेरि, हाम्रो बुवा कति राम्रो बुवा भन्दै भन्दै थियो कि 1000 रुपियाँ मैले मागिदिइहालेँ, खुत्रुकेमा हालिदिइहालेको। तपाईँहरूलाई म मेरो खुत्रुके देखाउँछु ल कुनै दिन। सो हामी जाँदैछौँ फेरि यत्रो ठुलो डोको बोकेर। मम्मी चाहिँ यता हुन्छ, मम्मी चाहिँ मलाई यहाँ ठेल्न जानुभएको अरे। सो गाइज, मेरो आजको भ्लग चाहिँ यस्तै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भ्लग, कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye everyone, see you next vlog.